जेनजी भन्ने युवाहरू नै छैन। जेनजी छ, थोरै भाइहरू छन्। यसमा सबै पार्टीका विद्यार्थी युवाहरू छन्, उपस्थित छन्। यो आन्दोलनमा सबैले सहमति जनाएछन्, सहकारी भएको छन्। र किन हो भनेर भन्दा हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीले के चाहिँ ठान्नुभयो भनेर भन्दा, म प्रधानमन्त्री हुँ, देशमा सेना मेरै हो, पुलिस मेरै हो, सारा कर्मचारी प्रमुखहरू मेरै हो, न्यायालय मेरै हो, जनता भन्ने कोही होइन भन्ने उहाँले ठान्नुभयो हो। तर म चाहिँ के ठान्छु भने जनता भन्ने चाहिँ यस्तो हो कि लोकतन्त्र भन्छन्, लोकतन्त्रले के परिभाषा गरेको छ भने लोक भनेको जनता हो, तन्त्र भनेको जनताले बनाएको नीति, जनताले भनेको संविधान, तपाईँको सरकार भनेको म चाहिँ जनता हो भन्छु। तर हाम्रो प्रधानमन्त्रीज्यूले के ठान्नुभयो भन्दा उहाँको चार पाँचजना सल्लाहकार होइन र अरू सबै चिज मै हुँ भनेर भन्नुभयो नि। अनि देशमा सर्वसाधारणलाई सुशासनको सट्टा कुशासन, न्यायालय कुशासन होइन, न्यायालयहरूमा जो जो साम दाम दण्डभेद जो जो केही गर्नु सक्छ तिनीहरूको चाहिँ न्याय भयो। त्यो जनतामाथि यति अपराध, यति अन्याय परिरहेको थियो, त्यसको जनता कहिले यो चाहिँ यो मान्छेले भन्थ्यो नि, अब श्रीलङ्का हुँदैछ भनेर नेपाली पत्ताकै थिएन, बङ्गलादेशको स्थिति आउँछ है भनेर पत्ताकै थिएन। यो विस्फोट भनेको जनता एकदमै चाहिँ यो सत्ता, यो जुन नेताहरू बिहान के बोल्यो बेलुका बिर्सिन्छ, बिहान के खायो बेलुका बिर्सिन्छ। जनतालाई के गर्नुपर्छ, देशलाई कसरी सञ्चालन गर्नुपर्छ र देशलाई समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउनुपर्छ भन्ने भाषणमा गर्छन्, काम ठ्याक्क त्यसको उल्टो भएको छ। छ कि छैन भन्नुहोस् न, भएको त त्यो हो नि। युवाहरूलाई यो देशमै रोजगारीको व्यवस्थापन गर्ने भन्छन्, देख्नुभयो युवाहरू यति चाहिँ युवाहरू अहिले गाउँघरमा खोज्ने हो भने युवा नै भेट्दैन होइन। स्थिति त त्यो भएको, त्यसलाई किन चाहिँ यो देशमा रोजगारी दिनु सकेन? सकिने ठाउँहरू त धेरै थियो नि त, त्यो दिनु सकेन। अर्को कुरो यो देश द्वन्द्वमा जानुको कारण चाहिँ ब्युरोक्रेसीहरू, विशेष गरी कर्मचारी तन्त्र, पुलिसको प्रमुखहरू, अख्तियारको प्रमुखहरू, न्यायालयको प्रमुखहरू होइन, यिनीहरू चाहिँ जे हुनुपर्ने थियो, जे सुशासन दिनुपर्ने थियो, जे निर्णय गर्नुपर्ने थियो, सबै गलत छ। त्यसको कारणले देश यो सङ्कटमा आएको हो। यो ढिला र चाँडो त आउने नै थियो, तर सोच्दै नसोचेको अहिले हामीले भन्छौँ, कति साथीहरूले चाहिँ स्ट्याटसहरू लेखेका छन्, कतिले सार्वजनिक ठाउँमा बोलेको छन्, जेनजी जेनजी भनिरहेछन्। जेनजी भनेको त होइन, होइन, जेनजी भनेको पुलिसलाई आरोप लागेको छ नि, गलत कुरो हो।
नक्कली भनेको छन् कतिपयले।
पुलिसले नेपाली भाइ बहिनी विद्यार्थीहरूको टाउकोमा खुरुखुरु गोली हान्दैन, यसमा घुसपेट छ, हस्तक्षेप छ, यसमा यति हस्तक्षेप छ, यति योजनासँग यति चाँडो यो हाम्रै देशभित्रकै भाइ बहिनीहरूले यी जेनजी भन्ने युवाहरूले नै गरेको हो त, यो योजनाकार उनीहरू नै हो त। मलाई त विश्वास छैन होइन। यो योजना बनाउने यो सबै डिजाइन देशभित्रको पनि छ, देश बाहिरको पनि छ। म त अहिले पनि के भन्न चाहन्छु भने यो मुलुकमा जम्मा तिनवटा पार्टी प्रमुख पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी। यी तिनवटा पार्टीको यो जुन तस्करीमा संलग्न भएको नेताहरू, वृद्धहरू होइन, यी जुन भ्रष्टाचारीहरू छन्, जुन अगाडि पछाडिको मूल्याङ्कन गर्न सक्ने त्यो दृष्टिकोण नभएको अरू क्लियरिङ भएर उहाँहरूलाई पाखा लाएर युवा शक्तिहरू आउनुपर्छ, युवाहरूले यो देश सञ्चालन गर्नुपर्छ र यो देशमा यो देश चलाउने भनेको यो तिनवटा पार्टी नै हो, अरू कुनैको सम्भव छैन। यो तिनवटा पार्टी बिना यो देशको समृद्ध नेपाल, यो देशको विकास, यो देशको व्यवस्थापन यो तिनवटा पार्टीले नै गर्ने हो।
ओके,
तर अहिले जति मान्छेहरू आरोपित छन् यिनीहरूलाई पाखा लाउनै पर्छ, नत्र देश कसो नेतृत्व परिवर्तन हुनु पर्यो।
नेतृत्व परिवर्तन हुनु पर्यो। त्यो भनेको के
त्यो भनेको के भनेर भन्दा युवा पुस्तालाई दिनु पर्यो नि, होइन?
तयार होला नि दलहरू?
युवा पुस्ता तयार छ नि, के
दलहरू ठुला दलहरू तयार होला नेतृत्व।
तयार त देख्दै देख्दैन तपाईँको। त्यो तयार त अहिले तपाईँको त्यही बुढाहरू आउनुपर्छ भने त्यही हिजो त्यसैको आसे पासे त्यहीँ पनि युवाहरू छन् नि। यो
तपाईँहरूकै पार्टीका चाहिँ नेताले चाहिँ अब चाहिँ हामी 10,000 मान्छे चाहिँ भोलि उतार्दैछौँ सडकमा, हेर्दै जानुहोस् भनेर चाहिँ भक्तपुरबाट चाहिँ चेतावनी दिइसक्यो।
त्यो त तपाईँकोलाई भक्तपुरबाट नभन्नुहोस् न, म सिधै भन्दैन, पूर्व एमालेको युवा सङ्घको अध्यक्ष, पूर्व मन्त्री, अहिले पोलिट ब्युरो सदस्य महेश बस्नेत, तपाईँहरू पत्याउनुहुन्छ? महेश बस्नेत आफै असुरक्षित छ, आफै अलोकप्रिय भइसक्यो। कारण किन? जनता उहाँपट्टि पोजिटिभ छैन, जनता सबै इरिटेट भइसक्यो, उसको अनुहार देख्नुमा चाहँदैन। एक अनि भोलि 10,000 होइन, म यहाँबाट ठोकेर भन्छु तपाईँलाई 1,000 मान्छे हुँदैन। किन हुँदैन भने भोलि केपी ओलीलाई आर्मीहरूले सुरक्षा दिन्छ? त्यो त सम्भव देख्दैन होला। पुलिसहरू होइन, पुलिसले सुरक्षा देला। अनि महेश बस्नेतको कारणले अरू मान्छेहरू मृत्यु हुनु, त्यो हुलमा मर्नु तयार छ त अहिले एमालेको युवाहरू, त्यो त मलाई त देखिँदैन।
चेत किन नहोला नि शेर्पाज्यू? जस्तो अब चाहिँ हामीले चाहिँ सोच्नुपर्छ है, अबले चाहिँ नेतृत्व खोजेका, पुरानो नेतृत्व खोजेका रहेछन् है, युवा पुस्ताले चाहिँ नयाँ नेतृत्व खोजेका छन्, विकास समृद्धि खोजेका रहेछन्, हामीले यो बुझ्नुपर्छ भनेर ती नेता कार्यकर्ताहरूले किन नबुझेका होला?
हो त्यही कुरा चाहिँ म चाहिँ के भन्छु भने अहिले पनि चेत आएको छैन। मैले एउटा उखान सुनेको थियो, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हालेर राखेर सिधा हुन्छ है भन्दा बरु त्यो ढुङ्ग्रो भङ्गिन्छ अरे, कुकुरको पुच्छर सिधा हुँदैन भने यस्तै हो। कहिले सिधा हुँदैन। यस्तो बुद्धि आइदिएको यो अवस्था आउँछ, देशलाई यो व्यवस्थापन गर्नुपर्छ, सुशासनमा अन्य अत्याचार भएको छ भन्ने उहाँहरूले सोचे यो अवस्थै आउँदैन यिनीहरूको दिमागमा। अहिले पनि देख्नु भएन हाम्रो महेश बस्नेत कस्तो बोले, कस्तो अराजक बोलिरहेछ, च्यालेन्ज गरेछ। मन्त्रीज्यूले के भन्नुहुन्छ भनेर उसलाई के को संविधान, के को नीति, के को विधि, खुकुरी बिचमा तरवार बिचमा हालौँ अनि उमा काट्ने म काट्ने भन्ने यस्तो अभिव्यक्ति अहिलेको अवस्था हुन्छ, त्यस्तो हुन्छ। उसलाई सबैले ताली मारेर एमालेको राम्रो हो भन्छ। म त तपाईँले, म कतिपय नेताहरू अहिले पनि सल्लाह दिन चाहन्छु, फेरि पनि यो केपी ओलीको 4-5 जना नामै भन्नुपर्छ नि म भनिदिन्छु होइन, यो 4-5 जनाको डिजाइनमा फेरि एमाले चल्ने हो भने एमाले म चाहिँ के भन्छु भने कि एमाले छोडिन्छ कि एमाले अर्को निर्णय गरेर अर्को पार्टी बनाउनु।
तपाईँले देखेको अबको एमाले के त? किनभने तपाईँको सामाजिक सञ्जालमा हेऱ्यो भने पनि अलिकति निम्फुन्जे शेर्पा अलिकति उग्र भयो, लेख्नु नपर्ने चाहिँ टिप्पणीहरू लेख्यो, कमेन्टहरू लेख्यो भनेर चाहिँ कतिपयले पनि तपाईँलाई आरोप छ। अब तपाईँले देखेको एमाले कस्तो हुनपर्छ र तपाईँ जस्तालाई सहज हुने एमाले जस्तो कार्यकर्ताहरूलाई सबैलाई डाइजेस्ट हुने खालको एमाले कस्तो?
त्यस्तो एमाले बन्नुलाई एमालेमा धेरै योग्य युवाहरू छन्, योग्य महिलाहरू छन्। एमाले चलाउने, निस्वार्थ एमाले चलाउने, एमालेलाई प्रतिष्ठा बनाउने, एमालेलाई एमाले जस्तो हिजो मनमोहन अधिकारी, हिजो मदन भण्डारीले जुन बेलामा चलाएको थियो त्यस्तो एमाले बनाउँछु भन्ने मान्छे त एमालेमा थुप्रै छ नि त। तर उहाँहरूलाई तपाईँले देख्नु भएन पार्टीमा निरङ्कुश शासन। निरङ्कुश शासन भने के हो? तपाईँको आफैले विद्या भण्डारीको सदस्य रिन्यू गर्नु आफैले भन्छन्, आफैले अलि अप्ठ्यारो पऱ्यो भने त्यो सदस्य नै खारेज हुने निर्णय गर्छन्। नवौँ अधिवेशनमा होला, म नवौँमा कि दशौँमा 70 वर्ष कार्यकाल, 2 कार्यकाल, त्यो निर्णय गर्ने को त, त्यो प्रस्ताव गर्ने को त भन्दैन केपी ओली हो। अहिले त्यो मान्दैन भने को त? केपी ओली नै हो। के को लागि भने व्यक्तिको लागि त हो नि। यस्तो एमाले चल्छ हो। त्यसैले एमाले यो देशको प्रिय लोकप्रिय पार्टी हुन् बन्छ अब। तर एमाले भित्र आन्तरिक लडाइँ हुन्छ। आन्तरिक लडाइँको जित कसको हुन्छ भने सत्यको हुन्छ। यो हिजोको बैमानी जस्तो हो। तपाईँलाई भनौँ, वडामा जित्ने हैसियत वडा सदस्य जित्ने हैसियत नभएको मान्छेले पार्टी चलाइरहेछ, पार्टीमा सल्लाह दिइरहेछ, त्यस्तो चल्छ होइन? मुलो हाँक्नु पार्टी, त्यत्रो पार्टीलाई लोकप्रिय बनाउनु त्यति सजिलो छ? यस्तो यी मान्छेहरूको दिन सक्यो। यी मान्छेहरू अब एमाले पार्टीमा अब त हुन्छ भन्दा जनताले पत्याउँदैन, विश्वास गर्दैन, यो कुरो परिपक्व छ। अब एमाले पार्टी नयाँ ढङ्गले, नयाँ युवाहरूले, नयाँ डिजाइन विजन, इमान्दारी, निस्वार्थ व्यक्तिहरूले अब एमाले चलाउँछ। एमाले मलाई लाग्छ अब परिपक्व एमाले बन्छ भन्ने म विश्वास छु।
यो जेनजी आन्दोलनले सबक सिकायो एमाले?
एमालेलाई त सबक त धेरैले त सिकाउनै पर्दैन, थाहा थियो। जो जो मान्छे नेतृत्व गरेर जो जो मान्छे निर्णायक ठाउँमा छ नि, खोइ यिनीहरूले चाहिँ सिक्छै सिक्दैन। मैले अहिले नै भने कि यो कुकुरको पुच्छर ढुङ्ग्रोमा आएर बाटो चाहिँ सिधा हुँदैन, त्यस्तो मान्छेहरू छ। अब तिनीहरूको भनेको अब फेरि पनि म एमालेको चाहिँ म हिजो जस्तै तानाशाह चलाउँछु, सबै चिज मेरै हो। मैले अहिले भने यो देशको 4-5 जना केपी ओलीको दायाँ बायाँको यी छ, यो देश छ, यो पार्टी सञ्चालन हुन्छ, अरू कसैको केही लाग्दैन भने त्यसको परिणाम आएको छ।
एउटा प्रश्न यहाँलाई सोधेँ मैले, निम्फुन्जु शेर्पा यति धेरै आक्रामक, उग्र होइन, दृढता किन भएको होला भन्ने प्रश्न छ केही कार्यकर्ताहरूको, के भन्न चाहनुहुन्छ आफूले आफूलाई?
आफूले मैले चाहिँ म आफै चाहिँ के भन्छु भने म अन्याय अत्याचार हेरेर बस्नु सक्दैन। जस्तो म अहिले केपी ओलीमा जेनजी आन्दोलनमा एक दिन अगाडि मेरो फेसबुकमा अहिले पनि छ, मैले जेनजी आन्दोलनमा मेरो भित्री आत्मा अन्दरबाट मेरो सपोर्ट छ भनेर लेख्यो नि त, होइन? पार्टीको कुनै पनि नेताले केपी ओली जस्तो यो मुलुकको लोकप्रिय, हाम्रो कति कमरेडहरूले भाषण गर्छ नि, एमाले बिनाको पार्टी हुँदैन, एमाले बिना केपी बिनाको चाहिँ यो देश चल्दैन, पार्टी चल्दैन भन्ने छ नि, केपी बा I love you भन्ने छ नि। जब त्यो शब्द प्रयोग भयो पार्टी र केपी ओली कमजोर हुँदै भएको हो। त्यसैले मैले अस्ति भर्खरै सार्वजनिक रूपमा केपी ओलीलाई मन्त्री पदबाट मात्रै बर्खास्त होइन, पार्टीको अध्यक्षबाट बर्खास्त गर्नुपर्छ। यसले गरेको कमी कमजोरी, यसले गरेको अपराधहरू के के छ खोजी गरेर कानुनको कटघरामा उभिएर जेल राख्नुपर्छ भनेर बोलेको हो त, होइन? त मोहन बस्नेतको विरोधमा बोले, मलाई मोहन बस्नेतले भेटै त्यो चाहिँ छाउरा बाह्र विषयको पूर्व मेयर भनेछ नि, म किन नबोल्नु? ऊ अपराध गरेछ, ऊ भ्रष्टाचार गरेको छ, भ्रष्टाचारको मुद्दा प्रमाणित भएको छ, अदालतमा मुद्दा छ, आज कि भोलि जेल जान पर्ने स्थिति छ। अनि म लोकप्रिय माओवादी मान्छे होइन, निम्फुन्चो त छौरा हो भनेर त्यसलाई चाहिँ मैले मोहन बस्नेतले राम्रो गरे भनेर मैले हात जोडेर उहाँलाई सपोर्ट गर्नु म गर्दैन। मैले उप्रा भनेको क्या होइन, अपराध गर्ने भ्रष्टाचार गर्ने विरुद्धमा बोल्नलाई म किन उप्रा? उप्रा भनेको त मैले पनि सामान्य बात गरेर हो होइन, मैले नि अरूलाई थिचोमिचो गर्ने, अर्कालाई लुटफाट गर्ने, मैले त त्यसो गरेको जस्तो लाग्दैन।
अन्याय सहँदैन निम्फुन्जु।
अन्याय सुहाउँदैन। अन्याय जो होस्, पार्टीको नेता होइन, मेरो परिवारको जुनसुकै होस्, नचाहिने काम म गर्नु दिँदैन। म त्यसको विरुद्धमा एक मुठी सारोसम्म यो अन्याय अत्याचार भ्रष्टाचारीको विरुद्धमा उभिन्छु।
अब अलिकति राजनीतितिर जाउँ निम्फुन्जु शेर्पाज्यू। अब ऊ 6 महिनापछि मुलुकमा चुनाव हुँदैछ, प्रधानमन्त्रीले भनेअनुसार होइन, फागुनमा चुनाव हुँदैछ। अब तपाईँले भने जस्तै यो पार्टीहरू सुध्रिनुपर्छ, एक हुनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ, यो हुनलाई कति समय लाग्छ त्यो पत्तो छैन। अब यो समय पनि धेर छैन। अब यो फागुनमा तपाईँले चुनाव हुनु देख्नु भएको छ कि छैन? यदि चुनाव भएन भने के हुन्छ होइन? चुनाव भयो भने अब आउने पुस्ताहरू कस्तो आउनुपर्छ? फागुन 21 गते तोकिएको चुनावलाई यहाँले कसरी हेर्नु भएको छ?
म चाहिँ खासै म पनि अन्तर्यामी विज्ञ त होइन।
होइन, राजनीति
मैले भनेको योभन्दा अगाडि पनि धेरै भने 84 चुनाव भनेको छ, 84मा चुनाव हुँदैन, 84 भन्दा अगाडि देशमा केही घटनाहरू घट्छ।
पहिले भन्नुभएको थियो।
पहिले भनेको थियो होइन, त्यो धेरै साथीहरूलाई पनि थाहा छ। म अहिले पनि के भन्छु भने फागुन 1 गते चुनाव हुन्छ भन्ने म विश्वास छैन। किन विश्वास छैन भएन भने यो सरकार कस्तो खाले सरकार हो त होइन? यो सरकार कसले बनाएको त? के इन्ट्रेस्टले भने के जेनजीले यो सरकार बनायो? यो देशको नागरिकले बनाएको त होइन। देशमा जुन किसिमको घटना आयो त्यो किसिमको सरकार बनेको छ। शक्तिशाली सरकार मैले देख्दिनँ, ट्याङ्का ड्याङ निर्णय गर्ने सरकार देख्दैन हो। त्यसो भन्नाले मलाई त अझै के शङ्का छ भने दलहरू एक भएन, दलहरू यो केही क्षणमै यो पार्टीहरू एक भएन, एकताबद्ध भएन भने यो बिचमा योभन्दा ठुलो सङ्कट आउँछ र यो देश त्यो चुनाव भएन भने यो देश गृहयुक्त हुँदैन भन्नु पनि म सक्दैन। यो देशको आम नागरिकहरूले ठुलो नोक्सानी दुःख पाउने सम्भावना अझ प्रबल छ। र अहिले लाग्नु पर्यो कि मान्छेहरू सत्यमा टेकेर यो सरकारलाई सबैले सहयोग गर्नु पर्यो, सबै दलले सहयोग गर्नु पर्यो। अब चुनाव गराउनुको लागि यसलाई विरोध गर्ने, यो सरकारलाई चाहिँ टेक्नु नदिने, सञ्चालन गर्नु नदिने हो भने यो दलहरू अहिले यसमा लाग्ने हो भने देश दुर्घटनामा हुन्छ, चुनाव हुँदैन। तर म सबैलाई अनुरोध गर्छु, सबै दलले यो चुनाव गराउनु दिनुपर्छ, यो सरकारलाई चुनावसम्म सहयोग गरेर चुनाव गराउनुपर्छ। दलहरू हिजोको कुराहरू सोच्नु पनि हुँदैन होइन। तपाईँ हिजो राजा हटाएर चाहिँ लोकतन्त्र ल्याउने यो दलहरू हो होइन। अब पनि यो देशको व्यवस्थापन गर्नको लागि अब दलहरूको शीर्ष नेताहरू, दलहरूको योभन्दा अगाडि पार्टी सञ्चालन गर्ने जुन किसिमको चाहिँ जिल्लाको इन्चार्जहरू भयो, प्रदेशको इन्चार्जहरू भयो, जस्तो केन्द्रीय कमिटीको विभागको जिम्मेवारीहरू सबैले अरूलाई पालो दिनुपर्छ। र अब कुरा काट्ने कुरा होइन कि आत्मसमीक्षा गर्नु पर्यो, स्वतन्त्र रूपमा युवाहरू अगाडि बढाउनुपर्छ। यो दलहरू अब पार्टीभित्र दलाल गर्नेछ, पार्टीभित्र कुरा लाउनेछ, चागाटी गर्नेछ, उठाउती गर्नेछ, यस्ता मान्छेहरू यो देशबाट समाप्त हुनुपर्छ। यस्तो विचार भएको मान्छेहरूलाई कुनै पार्टी, कुनै सत्ता, कुनै जिम्मेवारीबाट आउट गर्नुपर्छ, पार्टी अगाडि बढ्छ।
धन्यवाद।
हस्, धन्यवाद।
अब एउटा।